एउटा विधि बनाउनुहोस्, त्यो विधिमा तलमाथि कसैलाई गर्न नदिनुहोस्, चाहे त्यो अध्यक्ष होस्, चाहे त्यो सदस्य होस्, चाहे त्यो विधि बनाएको विधि र सम्झौता गरेका कुराहरूलाई उल्लङ्घन गर्ने नगर प्रमुख होस्, पुलिस प्रशासन होस्, हामी कोही पनि विधिभन्दा बाहिर चिप्यौँ भने वास्तवमा सञ्चालन गर्न गाह्रो हुन्छ। त्यसकारणले यो सबैसँग सरोकार भएको विषय भएको कारणले मैले तपाईँहरूसँग फेरि पनि भने, हामीसँग ट्राफिक को प्रमुख हुनुहुन्छ, वडा प्रहरी कार्यालय हुनुहुन्छ, तपाईँहरू व्यवसायी हुनुहुन्छ र हामी छौँ। हामी चारै पक्ष, पाँचै पक्षहरू सरकारवाला कोही हुनुहुन्छ भने बसौँ, के के गर्ने हामी बकाइदा छलफल गरौँ। तपाईँहरूको व्यवसायलाई प्रवर्धन गर्ने गरी, तपाईँहरूको व्यवसाय फस्टाउने गरी, जनताले सेवा पाउने गरी के के गर्न सकिन्छ गरौँ। त्यो भएको सम्झौतालाई अक्षरशः पालना गरौँ। यो पालना गर्न सकेनौँ भने वास्तवमा तपाईँहरूको व्यवसाय पनि भरपर्दो ढङ्गले अगाडि चल्न सक्दैन। हामीले बनाउन खोजेको लमही अस्तव्यस्त पनि हुँदैन। यो लमही बजार अस्तव्यस्त भयो भने तपाईँ हामी सबैको समस्या हुने भएको कारणले म सबैसँग अनुरोध गर्न चाहन्छु, विशेष गरेर यो सञ्चालनका सन्दर्भमा सबै पक्षहरूसँग बसेर व्यवस्थित ढङ्गले एउटा कानुन बनाऊ, नियम बनाऊ, एउटा विधि बनाऊ, त्यसका आधारमा अगाडि बढ्न सकिने भएको कारणले म तपाईँहरूसँग बिचमा यो कुरा राखेँ। त्यही सँगसँगै अब अघि हाम्रो एउटा बैङ्कको म्यानेजर साहबले पनि बताइसक्नु भएको छ, तपाईँहरूको व्यवसाय प्रवर्धन गर्नका निम्ति तपाईँहरूले यसलाई कति सङ्ख्यासम्म यो थेग्न सकिन्छ। यो देउखुरी क्षेत्रमा, यो लमही क्षेत्रमा अटो व्यवसायीहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेछ, पहिले भन्दा अहिले जुन बढिरहेछ। अब हाम्रो यसको क्षेत्र विस्तार गर्न सकेनौँ भने ऋण काटेर किन्ने र त्यसबाट इन्कम गर्न नसक्ने, फेरि ऋणमा डुबेर अटो चलाइ बचाइराख्न नसक्ने स्थिति पनि सिर्जना हुन सक्छ। त्यसका निम्ति तपाईँहरूले समयमा ध्यान दिनुहुनेछ र यसलाई व्यवस्थित गर्नुहुनेछ भन्ने सुझाव सल्लाह दिँदै यो सुनौलो यातायात प्रणालीले जुनले प्रधान कार्यालय यहाँ स्थापना गरेर एउटा आफूलाई परिपक्वता प्रदर्शन गरेको छ, यसका निम्ति लमही नगरपालिका म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यो कार्यक्रममा बोलाएर एक शब्द बोल्ने जुन अवसर प्रदान गर्नुभयो यसका निम्ति आयोजकप्रति धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
विशेष अतिथि लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीज्यू महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, भनाइ राखिदिनु भएको छ। अप्ठ्याराका कुराहरू, पार्किङका कुराहरू, आउनुहोस्, सँगै बसौँ, सहकार्य गरौँ। कुन कुन ठाउँमा पार्क दिन सजिलो हुन्छ र त्यो ठाउँमा अब सवारी दुर्घटनाको हिसाबले संवेदन लमही नगरपालिकाले के गर्नुपर्छ त्यसको लागि सबै यहाँ जति क्रियाशील हुनुहुन्छ सबैले सम्भावित कार्यक्रमहरू लिएर आफूले सेवा लिन सक्नुहुनेछ। हामी आभार प्रकट गर्न चाहन्छौँ र तालीले सम्मान गरिदिन हुने आग्रह गर्दछौँ हाम्रा विशिष्ट अतिथिज्यूलाई। र हामी कार्यक्रमको अन्त्यतिर पनि पुगेका छौँ। हाम्रो माझमा राजपुर गाउँपालिकाका प्रेस संयोजक मेघमन बुढाज्यूको आगमन भएको छ। म आसन ग्रहण गर्नका लागि
सभाध्यक्षज्यू अनि यस कार्यक्रमबाट फर्किसक्नुभएका हाम्रा विशिष्ट अतिथिज्यूहरू र यहाँ आसीन हुनुभएका हाम्रा नगरपालिका कार्यालयको प्रमुखज्यू र पत्रकार साथीहरू अनि सञ्चारकर्मीज्यूहरू सबैलाई हाम्रो यो सुनौलो देउखुरी यातायात प्रणालीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अनि लमही नगर कार्यबाट नगरपालिकाबाट हाम्रो प्रमुख अतिथिहरूले यो अटो व्यवसायीसँग सम्बन्धित सहयोग दिने प्रतिज्ञा गर्नुभएको छ। यसरी आज देउखुरीमा आफ्नै पहिचान बनाएर विविधतामा एकता मनोभाव राख्दै हामीले यो अटो व्यवसाय सञ्चालन गर्नुपर्नेछ। यसमा विभिन्न जिम्मेवारीहरू पर्छन्। दैनिक जनताको दैनिक जीवनसँग सम्बन्धित समस्याहरू जस्तै बाटोघाटो नभएको ठाउँमासम्म पुगेर अनि घाइते अवस्थामा भएको व्यक्ति अनि सुत्केरी लागेको महिला, यस्ता व्यक्तिहरूलाई तुरुन्तै अस्पताल पुर्याउनु पर्ने हुन्छ। अनि ती सम्पूर्ण समस्याहरू हामी भोग्नुपर्छ। त्यो रातिको समय पनि हुनसक्छ। त्यस्तो बेलामा पनि हामीले आफ्नो कर्तव्य पुरा गरेर आफ्नो सेवालाई सुचारू रूपले गर्न गर्ने त्यस्तो वातावरण हामीले बनाउनु पर्नेछ।